त्यो चिठी पत्र काट्ने चलन छैन हाम्रो, होइन? एकैछिनमा टक टक पारेर कुरा हुन्छ हाम्रो चाहिँ, होइन? नयाँ पुस्ता हो नि त हाम्रो, नयाँ स्टाइलमा आउँछ। त्यही भएर हामी यो कुरा सल्लाह गरेर तपाईँको प्रधानमन्त्रीसँग कुरा गरेर यसको लागि पहल गर्नुपर्नेदेखि लिएर यसको साँच्चीकै अन्याय भएको छ भने एउटा छानबिन समिति ठुलो गठन गरेर उहाँलाई अझै फेरि हुन्छ नि अब यसको बारेमा सत्य तथ्य पत्ता लगाएर तपाईँको दुवै पक्षलाई न्याय दिने हिसाबमा। अब एकताको विषयमा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि जेनजीको लागि तपाईँको साथ समर्थन भन्ने हामी सुरु अगाडिदेखि नै थियौँ र अब चाहिँ हामी खुलेर साथ दिन्छौँ, होइन? तपाईँहरूको जुन चाहिँ मुभमेन्ट छ भ्रष्टाचार खिलाफको मुभमेन्ट, सबैजनाले मुद्दा उठाए, होइन? आफै भ्रष्टाचार गर्ने भयो, होइन? अनि आफूले मुद्दा उठाउने भयो, आफै धामी हुने भयो, आफै झाँक्री हुने भयो, होइन? त्यही भएर कि त धामी हुनु पऱ्यो कि त झाँक्री हुनु पऱ्यो, होइन? भन्ने कुरामा चाहिँ हाम्रो सरसल्लाह भएर उहाँले चाहिँ अबदेखि चाहिँ तपाईँको म लगायत मेरो सम्पूर्ण पार्टी चाहिँ तपाईँहरूको ब्याकमा छौँ, होइन? यसमा तपाईँहरूले उठाएको मुद्दाहरूमा हरेक कुरामा प्रयासमा चाहिँ अब चाहिँ राष्ट्र पनि तपाईँको खुलेर लाग्छ भन्ने चाहिँ उहाँले उयो गर्नुभएको छ, होइन? हामीलाई विश्वास दिलाउनु भएको छ। हामी त अझैसम्म पब्लिक हो, हजुरलाई हामी कुनै पोलिटिकल पार्टीमा गएको त देख्नु भएको छैन। र गृहमन्त्रीलाई अब चाहिँ हामी अल्टिमेटम दिन्छौँ, कि त काम गर कि त कुर्सी छोड। हामीले तपाईँको 84को चुनावलाई 82मा सार्नलाई कुनै पनि यत्रोजना मान्छे मर्नु छैन। त्योभन्दा तपाईँको केपी ओलीलाई यत्रो आन्दोलन गरेर तपाईँको ल है चुनाव सारिदिनु भनेर सार्थ्यो होला नि त। त्यसो भए त नयाँ सरकार किन चाहिन्थ्यो, यत्रो मान्छे किन मर्नु पर्थ्यो, होइन? तपाईँ बच्चा मर्याछ, शान्तिनो कुरा होइन नि, तपाईँको बच्चाहरूको गिदी फुट्ने गरी हानेछ। तर एउटा कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि नि हजुरको यो मन्त्रीमा चाहिँ जानै पर्ने रहेछ है,
मन्त्री हुनै पर्ने रहेछ,
हुनै पर्ने रहेछ। यो चाहिँ कारण किन भन्दाखेरि कुनै परिवर्तन ल्याउँछु भन्दा कसैलाई चाहिँ तपाईँको ल टक्क एउटा कुर्सीमा बसेर हजुर अब चाहिँ मलाई दिइदिनुहोस् है भनेर भन्नु चाहिँ नहुँदो रहेछ। सबै नयाँ शक्तिहरू चाहिँ एकै ठाउँमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, होइन? सबै नयाँ शक्तिहरू चाहिँ तपाईँको चाहिँ जनताले चाहेको शक्तिहरू चाहिँ एकै ठाउँमा हुनुपर्छ। अनेक कुरा प्रयासहरू गर्छन्, तर हामीले तपाईँको सहकारी पीडितको लागि भित्रबाट लडिरहेको थियौँ। कति कुराहरू तपाईँको उहाँहरूकोबाट, उहाँहरूसँग संवाद, उहाँहरूसँग भेटघाटदेखि लिएर हरेक कुराहरू लडिरहेको थियौँ। र यो लड्दै गर्ने क्रममा पनि तपाईँको अब बोथ साइड अफ स्टोरी सुनौँ न त। अब उहाँको रवि लामिछानेको कुरा पनि के हो, एउटै ठाउँदेखि तपाईँको 5 ठाउँमा मुद्दा ल्याएछ, तपाईँको घुमाएको घुमाएको छ जेलमा, होइन? यसो गऱ्यो भने त नेक्स्ट टार्गेट त म हो। अब उहाँसँग भेट्दाखेरि तपाईँको उहाँले धेरै कुराहरू गर्नुभयो, आफ्नो चित्त मन दुखाउनु भयो, होइन? अब मलाई यसरी गरेर गरेछ सुदन भाइ, अब यसरी गरेर मलाई अन्याय परेछ, होइन? अब एउटा मान्छेलाई तपाईँको यति साह्रो घुमायो यिनीहरूले, यति साह्रो दुःख दियो कि त्यो तपाईँलाई भन्नु पनि म सक्दिनँ, होइन? अब यसको लागि होइन अहिले जसरी गृहमन्त्री ढाँट्नु भयो अहिले थाहा पाएन नि त हामीले त, होइन? त्यसै गरी मैले एक दिन तपाईँलाई ढाँट्दै गर्दाखेरि कुनै दिन तपाईँले आफै गएर खोजनीति गर्नु होला, त्यतिखेर सुदन टिबेटन भनेर तपाईँलाई लाजै मर्दो हुन्छ, ओहो यत्रो मान्छेलाई बोकेर हिँड्छौँ हामीले, होइन? यो त टिबेटन रहेछ भनेर भनिदिला। नागरिकताको बारेमा विवादै सिधाइदिउँ हामीले, होइन? गाउँघरमा गएर तपाईँको नागरिकता। अब महेश बस्नेत र त्यो हाम्रो क्षितिज छेबेज्यूलाई अब हेर्नुहोस् है, क्षितिज छेबेज्यू छ नि, कुनै दिन तपाईँ प्रधानमन्त्रीमा ट्राई गर्नु भने उहाँको फर्स्टमा नागरिकता कोरिसिन्छ, उहाँको थेबे छ, आँखा चिम्से छ, अब टेन्सन उहाँलाई छ। अब चाहिँ उहाँले कसरी प्रुभ गर्नुहुन्छ मलाई थाहा भएन है। त्यही भएर अब महेश बस्नेतहरूको त हेर्दै जाँदाखेरि इन्डियातिर पुग्ला, होइन? अब हामी त इतिहास हेर्दा हेर्दा गाउँतिर पुग्यौँ हामी त, होइन? मैले नै आफ्नो परिवार सर सबैजना, किन हामी त जन्मेर हुर्केको काठमाडौँमा हो। सुदन सर तपाईँको नागरिकता हेरौँ त भनेर भन्नु पर्दैन, त्यतिखेर भन्नुपर्ने हो नि त। सुदन सर तपाईँ त फेरि बाहिर गयो क्या, नागरिकता हेरौँ त तपाईँको, टालिदिन्थेँ मैले तपाईँको निधारमै, होइन? ल हेर्नुहोस्, होइन? यतिसम्म तपाईँको हुन्छ नि आफ्नो देशलाई माया गरेको भरमा यति साह्रो मान्छेले पेल्ने हो त।
गाउँबाट फर्केर आएर त्यो टाल्ने मन छ कि छैन?
टाल्नु त धेरै मन छ नि तपाईँको त, फेभिकोल लाएर सुपर ग्लु लाएर ट्यापै पारेर टाल्नु मन छ नि, सबै एमाले जतिजनाले भनेर सबैलाई टाल्नु मन छ, होइन? तर फेरि तपाईँ यस्तो छ, यो समस्या के छ भने एमाले पनि राम्रो नेताहरू त छन् नि त भित्रभित्र त, हामीले कार्पेट बमिङ त गर्नु मिल्दैन नि त। दुई तिनजना टोकेहरू होला, मुवारहरू होला, जसलाई चाहिँ आफ्नो देशको चिन्ता छैन, होइन? आफ्नो बारेमा मात्र सोध्छ, आफ्नो सत्तामा मात्र जाने उहाँहरूको प्लान छ। तर कति एमाले नेताहरू त छन् नि तपाईँको, जसले चाहिँ सुदन बाबु सही डिरेक्सन यो हो है भनेर पनि दिनुभएको छ है, डिरेक्सन चाहिँ यो हो है भनेर उहाँहरूले पनि भन्नुभएको छ, सम्झाउनुहुन्छ यो तरिका भनेर उहाँले सम्झाउनुहुन्छ।
सम्झाउनुहुन्छ यो तरिका भनेर,
तर कुनै व्यक्ति आफ्नो पर्सनल एजेन्डाको लागि कुनै भनौँ न अब एउटा केपी ओली जस्तो हाम्रो बुढा बाजे, होइन, दुइटै किडनी फेल भइसक्नु, अब अर्को किडनी पाइँदैन बा, रेस्ट गर्नुहोस्। तिनैजना हामी सबै तिनैजना हजुरबाहरूलाई चाहिँ हामी के गर्छौँ युवा पुस्ताबाट चाहिँ प्लिज रेस्ट गर्नुहोस्, होइन? खुट्टा मिच्ने मौका दिनुहोस् आफ्नो परिवारलाई। त्यो बुढा भएको खुट्टालाई तपाईँ किन हिँडाउनुहुन्छ यति साह्रो, किन दुःख दिनुहुन्छ? अब आनन्दसित बेसमा बसेर चाहिँ नाति पनातिसँग खेलेर, होइन, अब एउटा नयाँ नेपाल हुँदैछ है बाबु भनेर आशा देखाएर, होइन, उहाँहरूलाई नि कुनै दिन यस्तो समय आयो भने तिमीलाई आवाज उठाउनुपर्छ है बाबु भनेर सल्लाह दिएर, होइन, हामी त रेडी छौँ। हेर्नुहोस्, कोही हामीलाई आइलाग्छ भने जेन्जीहरूमा यति म हजुरको मिडिया मार्फत भन्न चाहन्छु कि हामी आइलाग्दैनौँ। 2 महिनासम्म हामी चुप बस्यौँ, बस्यौँ नि त होइन। हजुरले कहीँ हामीले आन्दोलन गरेको देख्यौँ? ठुल्ठुलो आन्दोलन हामीले केही पनि गरेनौँ, शान्तिनोहरू तपाईँले देख्नुभयो होला, तर ठुलो आन्दोलन हामीले कहिल्यै पनि गरेनौँ, किनभने अहिले समय ठिक छैन, देशलाई निकास चाहिएको छ भनेर हामीले नगरेको होइन। तर कुनै दिन हामीमा आइलाग्यो भने चाहिँ त्यो दिन विश्वास राख्नुहोस् कि त्यो दिन हामीले जनता उतार्न सकेनौँ भने म झुन्डेर मर्न तयार छु होइन। त्यो दिन हामी यस्तो मानव सागर उदार्नुहुन्छ कि अनि यो पेट्रोल र मासु भातले हुनेवाला छैन, एउटा नेपाली नागरिक भएको नाताले मात्र हुनेछ, आफ्नो देशलाई माया गरेको हिसाबले मात्र आउनेछ त्यो मान्छेहरू। त्यही भएर हामीलाई चलाउने काम नगर्नुहोस्। 2 दिनमा डिस्कर्डमा 1.5 लाख मान्छे जम्मा गर्न सक्ने हामी हिम्मत भएको मान्छेहरू 2 महिनामा, ए 2 दिनमा भनेपछि अहिले हामीसँग 2 महिना भयो, कति मान्छे जोइन भयो होला? अब अहिले आएको सरकारले पनि तपाईँको सहायता गर्नुपर्ने, अहिले आएको सरकारले पनि तपाईँको केही सहायता गरेको देखेको छैन होइन। र अब सहायता गर्नुहुन्छ होला भनेर हाम्रो अपेक्षा छ भन्ने टाइपले उहाँले कुरा गर्नुभयो होइन। अनि त्यही अनुसारमा तपाईँको अब के हो त नि कुरा भनेर खासमा हामीले बुझ्दाखेरि अब उहाँले पनि अब मलाई तपाईँको छानबिनै गर्नुपर्छ भने चाहिँ बरु अर्को आयोग बनाएर भए पनि मलाई छानबिन गरियोस्, अझै कडासँग गरियोस् होइन। यसमा मलाई कुनै टेन्सन छैन होइन। मलाई फेरि अझै छानबिन गरोस्, बरु म दोषी छु भने अझै मलाई भित्र राखोस्। तर यो अहिले दोष लगाइरहेको कुरा तपाईँको कति ठाउँमा मुद्दा लगाइरहेको कुरा तपाईँको म अब 200 वर्षसम्म पनि यो मुद्दा लडेर भ्याउँदिनँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो होइन। अब यसमा भनेको अब हामीले एनालाइसिस गरेको अनुसारमा अब उहाँले पनि अब तपाईँको उहाँ पनि आफै पीडामा हुनुहुन्छ होइन। अब हामी सबै जनताहरू पीडामा छौँ, उहाँले कोही राम्रो काम गर्छु भनेर उहाँले अगाडि बढिराख्नु भएको मान्छे, अब हामी पनि केही अगाडि राम्रो गर्छु भनेर अगाडि बढिरहेको मान्छे चरित्र हत्यादेखि लिएर अनेक देख्नुभयो तपाईँहरूले होइन। यो सबै कुरा तपाईँले प्रश्न देख्नुभयो। एउटा साधारण मान्छेलाई कसरी तपाईँको राम्रो गर्छु भन्दाखेरि तपाईँको खेलाउनु सक्दो रहेछ, साइबर सेना लाएर होस्, पैसा खर्च गरेर होस्, कि तपाईँको के किनेर होस्, कि मान्छे लगाएर होस्, खेदाएर होस् होइन, आफ्नो संयन्त्रलाई चालु गरेर होस्, यो सबै उहाँहरूको पहिलादेखिको स्ट्राटेजी हो। देशलाई राम्रो गर्न आउँछु भन्ने मान्छेलाई चाहिँ फसाउनु पर्छ। फसायौँ भने बल्ल चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ अगाडि बढ्न पाउँछौँ होइन, सत्तामा बस्नु पाउँछौँ, उहाँहरूको इच्छै त्यही हो। त्यही भएर उहाँले चाहिँ म त पालोमा छु होइन, I'm ready है, म त एकदम मेन्टली प्रिपेयर्ड छु होइन। त्यही भएर हामी त लड्नै पर्छ, हामीसँग अप्सन छैन नि त। जेनजीहरूसँग कुनै अप्सन छ भनेर भन्नुहोस्। हामीसँग तपाईँको लड्नु बाहेक हामीसँग के विकल्प छ त? यत्रो त लडिसक्यौँ होइन, अब 20% लड्नुपर्ने छ, हामी त लड्छौँ, त्यसमा दुई मत छैन। र जुन तयारी हामीले गरेका छौँ नि त्यो कुनै दिन तपाईँहरूबाट हामीले सार्वजनिक गरौँला। त्यो तयारी देख्यो भने चाहिँ जे होस् सबै पार्टीहरूको चाहिँ एकचोटि अब चाहिँ हामी सुध्रेन भने चाहिँ हामीलाई गाह्रो छ है भन्ने चाहिँ उहाँहरूलाई पर्छ। एक दिन हामी सार्वजनिक रूपमा हामीले आह्वान गरिदिन्छौँ यो कुरा पनि है।
दर्शकवृन्द, यो नख्खु कारागार गेट अगाडिको दृश्य हामी आज पनि तपाईँहरूलाई देखाइरहेका छौँ। विशेष गरी यो पछिल्लो हामीले घटनाक्रमहरू हेर्ने हो भने, नख्खु कारागारको दृश्य हामीले हेर्ने हो भने रवि लामिछाने जो रासोपाका सभापति हुन्, रवि लामिछानेले देशको राजनीति नख्खु जेलबाट चलाइरहेका छन् भन्ने आभास हुन्छ। चहल पहल नख्खु जेलको गेट हामी देख्छौँ। दिनानुदिन नेताहरू, सेलिब्रेटीहरू, पत्रकारहरू आएर रवि लामिछानेसँग भेटघाट गरिरहेका छन्। यस्तो लाग्छ कि नेपालको राजनीति नै नख्खु जेलमा केन्द्रित छ, रवि लामिछानेको हातमा केन्द्रित छ जस्तो देखिन्छ। र आजको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। पछिल्लो समय जेनजी आन्दोलन पछि उदाएका सोसियल वर्कर भनौँ, सामाजिक अभियन्ता सुदन गुरुङ अहिले रवि लामिछानेसँग विशेष गरी नयाँ जति पनि वैकल्पिक शक्तिहरू छन् ती नयाँ वैकल्पिक शक्तिहरूको एकताका लागि उनले पहल गरिरहेका छन् र त्यस अनुरूप उनले दाबी गरे अनुसार पछिल्लो समय कुलमान घिसिङ र बालेन शाहको बीचमा एकता भइसकेपछि पार्टी पनि उज्यालो नेपाल नामक पार्टी पनि घोषणा भइसक्यो र अब रवि लामिछानेसँग पनि एकताका लागि म कुरा गर्छु, संवाद गर्छु भनेर सुदन गुरुङ नक्कु जेलमा रवि लामिछानेसँग भेटघाटका लागि आएका छन्। त्यसकारण यहाँ बाक्लै सङ्ख्यामा मिडियाकर्मीहरू उपस्थित हुनुहुन्छ। ऋषि धमला पनि आएका छन् सुदन गुरुङसँगै। हेरौँ उनीहरूको बीचमा खास गरी यो वैकल्पिक शक्तिहरू एक हुनु पर्यो भन्ने जोडबलका साथ रवि लामिछानेसँग त्यो कुरा राख्नेछन् र सुदनले भनेअनुसार पक्कै पनि वैकल्पिक शक्तिहरू नमिलिकन पुरानाहरूलाई परास्त गर्न सकिन्न भन्ने यो ध्रुव सत्य यथार्थ छ। त्यसलाई बुझेर वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भनेर लागिरहेका छन् सुदन गुरुङ पछिल्लो समय र उनले भनेअनुसार केही सफलता हासिल भएको देखिन्छ। कुलमान र बालेनको एकता, सुमना श्रेष्ठ लगायतको एकता भइसकेको छ। अब रवि लामिछानेलाई पनि कुलमान, बालेन, हर्कहरूसँग एक गराउन सक्यो भने बल्ल हामीले पुरानो सत्ता ढाल्न सक्छौँ भन्ने त्यो अभिप्रायका साथ जेनजीका लिडर सुदन गुरुङ चाहिँ अघि बढेको देखिन्छ। दर्शकवृन्द, बाक्लै सङ्ख्यामा सञ्चारकर्मीहरू उपस्थित छन्। केही सर्वसाधारणहरू बाटोमा हिँडिरहेका मान्छेहरू पनि के हो यो नक्कु जेलको अगाडि चाहिँ मान्छेहरूको चहल पहल भनेर हेर्नेहरूको माहौल पनि त्यत्तिकै हामीले देखिरहेका छौँ। सुदन गुरुङ बाहिर निस्किसकेपछि पक्कै पनि हामी प्रतिक्रिया लिनेछौँ।
यो दृश्य नखु कारागारको हो। विशेष गरी रवि लामिछानेलाई भेटेर चर्चित जेनजी अभियन्ता सुदन गुरुङ बाहिर राख्नु भएको छ।
सुदन गुरुङ भर्खरै रवि लामिछानेलाई
यो दृश्य रवि लामिछानेको यति बेला यहाँनिर कहाँ छिरेको यार यो मान्छे? हेलो, कहाँ छिरे यार अगाडि?
अगाडिबाट यता आउनु साथी हो। सुदन गुरुङ रवि लामिछानेसँग भेटेर भर्खरै नखु जेलबाट बाहिर निस्किरहेका छन्। सञ्चारकर्मीहरूले घेरेको अवस्था छ।
हामी लडिरहेको हो होइन, कसैलाई अन्याय नहोस्, होइन, कसैलाई अन्याय नहोस् भन्ने हाम्रो चाहना हो क्या, मेन चाहना होइन। र यसै भन्दै गर्दाखेरि तपाईँको चाहिँ उहाँसँग हामीले संवाद गर्दाखेरि तपाईँको एउटा पहिलो कुरा चाहिँ युनिफिकेसनको हामीले कुरा गऱ्यौँ होइन। युनिफिकेसनको लागि अब तपाईँको एउटा जेनजीहरू मात्र होइन कि तपाईँको एउटा राष्ट्र सबैजना हुनुपर्छ भन्ने हाम्रो हिसाबमा हामीले युनिफिकेसन गर्नु खोजिरहेको छौँ नि त, अस्ति गोर्खाको यात्रापछि अहिले आएकोदेखि होइन। सो पहिलो कुरा चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ हामी अस्ति गोर्खाको यात्रामा गयौँ युनिफिकेसनको लागि होइन। सबै नयाँ शक्तिहरू चाहिँ एकै ठाउँमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। सबै नयाँ शक्तिहरू चाहिँ तपाईँको चाहिँ जनताले चाहेको शक्तिहरू चाहिँ एकै ठाउँमा हुनुपर्छ भन्ने सबैजना हामीहरू जनताहरूको आशा हो। त्यसलाई नै पुरा गर्न अनेक कुरा प्रयासहरू गर्छन्, तर हामीले तपाईँको सहकारी पीडितको लागि भित्रबाट लडिरहेको थियौँ। कति कुराहरू तपाईँको उहाँहरूकोबाट, उहाँहरूसँग संवाद, उहाँहरूसँग भेटघाटदेखि लिएर हरेक कुराहरू लडिरहेको थियौँ। र यो लड्दै गर्ने क्रममा पनि तपाईँको अब बोथ साइड अफ स्टोरी सुनौँ न त। अब उहाँको रवि लामिछानेको कुरा पनि के हो, एउटै ठाउँदेखि तपाईँको 5 ठाउँमा मुद्दा ल्याएको छ, तपाईँको घुमाएको घुमाएको छ जेलमा होइन। यसो गऱ्यो भने त नेक्स्ट टार्गेट त म हो होइन, नेक्स्ट टार्गेट फर्स्ट टार्गेट त तपाईँको म हो अब त होइन। अब म रेडी पनि छु होइन। त्यही भएर यो प्रोसेस बुझ्नु खोजेको, भन्नै पर्दाखेरि चाहिँ घुमाउँछ चाहिँ कसरी भन्ने खासमा प्रोसेस बुझ्नु खोजेको। अब उहाँसँग भेट्दाखेरि तपाईँको उहाँले धेरै कुराहरू गर्नुभयो, आफ्नो चित्त मन दुखाउनु भयो होइन। अब मलाई यसरी गरेर गरेको छ सुदन भाइ, अब यसरी गरेर मलाई अन्याय परेको छ होइन। अब एउटा मान्छेलाई तपाईँको यति साह्रो घुमायो यिनीहरूले, यति साह्रो दुःख दियो कि त्यो तपाईँलाई भन्नु पनि म सक्दिनँ होइन। अब यसको लागि अब अहिले आएको सरकारले पनि तपाईँको सहायता गर्नुपर्ने, अहिले आएको सरकारले पनि तपाईँको केही सहायता गरेको देखेको छैन होइन। र अब सहायता गर्नुहुन्छ होला भनेर हाम्रो अपेक्षा छ भन्ने टाइपले उहाँले कुरा गर्नुभयो होइन। अनि त्यही अनुसारमा तपाईँको अब के हो त नि कुरा भनेर खासमा हामीले बुझ्दाखेरि अब उहाँले पनि अब मलाई तपाईँको छानबिनै गर्नुपर्छ भन्ने चाहिँ बरु अर्को आयोग बनाएर भए पनि मलाई छानबिन गरियोस्, अझै कडासँग गरियोस् होइन। यसमा मलाई कुनै टेन्सन छैन होइन, मलाई फेरि अझै छानबिन गरोस्, बरु म दोषी छु भने अझै मलाई भित्र राखोस्। तर यो अहिले दोष लगाइरहेको कुरा तपाईँको कति ठाउँमा मुद्दा लगाइरहेको कुरा तपाईँको म अब 200 वर्षसम्म पनि यो मुद्दा लडेर भ्याउँदिनँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो होइन। अब यसमा भनेको अब हामीले एनालाइसिस गरेको अनुसारमा अब उहाँले पनि अब तपाईँको उहाँ पनि आफै पीडामा हुनुहुन्छ होइन। अब हामी सबै जनताहरू पीडामा छौँ, उहाँले कोही राम्रो काम गर्छु भनेर उहाँले अगाडि बढिराख्नु भएको मान्छे, अब हामी पनि केही अगाडि राम्रो गर्छु भनेर अगाडि बढिरहेको मान्छे चरित्र हत्यादेखि लिएर अनेक देख्नुभयो तपाईँहरूले होइन। यो सबै कुरा तपाईँले प्रश्न देख्नुभयो। एउटा साधारण मान्छेलाई कसरी तपाईँको राम्रो गर्छु भन्दाखेरि तपाईँको खेलाउनु सक्दो रहेछ। साइबर सेना लाएर होस्, पैसा खर्च गरेर होस्, कि तपाईँको के किनेर होस्, कि मान्छे लगाएर होस्, खेदाएर होस् होइन, आफ्नो संयन्त्रलाई चालु गरेर होस्, यो सबै उहाँहरूको पहिलादेखिको स्ट्राटेजी हो। देशलाई राम्रो गर्न आउँछु भन्ने मान्छेलाई चाहिँ फसाउनु पर्छ। फसायौँ भने बल्ल चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ अगाडि बढ्न पाउँछौँ होइन, सत्तामा बस्नु पाउँछौँ, उहाँहरूको इच्छै त्यही हो। त्यही भएर उहाँले चाहिँ तपाईँको भनेको अनुसारमा एउटा तपाईँको मेरो लागि गाइडेन्स पनि हो। नेक्स्ट चाहिँ अब नेक्स्ट त पहिलो टार्गेट त उहाँहरूको त मै नै हो होइन।
ए भिक्टिम
भिक्टिम मेरो टार्गेट त म त रेडी छु, हेर्नुहोस् म त सुरुदेखि नै भनेको छु होइन।
पालोमा छु भन्ने लागेको छ तपाईँलाई।
म त पालोमा छु होइन, I'm ready है।
ए मेन्टल्ली प्रिपेयर भइसक्यो,
म त एकदम मेन्टली प्रिपेयर्ड छु होइन। त्यही भएर हामी त लड्नै पर्छ, हामीसँग अप्सन छैन नि त। जेनजीहरूसँग कुनै अप्सन छ भनेर भन्नुहोस्। हामीसँग त तपाईँको लड्नु बाहेक हामीसँग के विकल्प छ त? यत्रो त लडिसक्यौँ होइन, अब 20% लड्नुपर्ने छ, हामी त लड्छौँ, त्यसमा दुई मत छैन। र जुन तयारी हामीले गरेका छौँ नि त्यो कुनै दिन तपाईँहरूबाट हामीले सार्वजनिक गरौँला। त्यो तयारी देख्यो भने चाहिँ जे होस् सबै पार्टीहरूको चाहिँ एकचोटि अब चाहिँ हामी सुध्रेन भने चाहिँ हामीलाई गाह्रो छ है भन्ने चाहिँ उहाँहरूलाई पर्छ। एक दिन हामी सार्वजनिक रूपमा हामीले आह्वान गरिदिन्छौँ यो कुरा पनि है।
जो चाहिँ एकताको विषयमा रविजीले
अब एकताको विषयमा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि जेनजीको लागि तपाईँको साथ समर्थन भने हामी सुरु अगाडिदेखि नै थियौँ र अब चाहिँ हामी खुलेर साथ दिन्छौँ होइन। तपाईँहरूको जुन चाहिँ मुभमेन्ट छ भ्रष्टाचार खिलाफको मुभमेन्ट, सबैजनाले मुद्दा उठाए होइन, आफै भ्रष्टाचार गर्ने भयो होइन, अनि आफूले मुद्दा उठाउने भयो, आफै धामी हुने भयो, आफै झाँक्री हुने भयो होइन। त्यही भएर कि त धामी हुनु पऱ्यो कि त झाँक्री हुनु पऱ्यो होइन भन्ने कुरामा चाहिँ हाम्रो सरसल्लाह भएर उहाँले चाहिँ अबदेखि चाहिँ तपाईँको म लगायत मेरो सम्पूर्ण पार्टी चाहिँ तपाईँहरूको ब्याकमा छौँ होइन। यसमा तपाईँहरूले उठाएको मुद्दाहरूमा हरेक कुरामा प्रयासमा चाहिँ अब चाहिँ राष्ट्र पनि तपाईँको खुलेर लाग्छ भन्ने चाहिँ उहाँले उयो गर्नुभएको छ होइन, हामीलाई विश्वास दिलाउनु भएको छ। हामी त अझैसम्म पब्लिक हो, हजुरलाई हामी कुनै पोलिटिकल पार्टीमा गएको त देख्नु भएको छैन होइन। अझै पनि हामी सडकमा छौँ, नभए त अहिलेसम्म हामीलाई लोभ लालच कुनै थियो भने त हामी जेनजीहरू मन्त्री परिषदमा जान्थ्यौँ होला, मन्त्रीमा गर्थ्यौँ होला। तर एउटा कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि नि हजुरको यो मन्त्रीमा चाहिँ जानै पर्ने रहेछ है,
मन्त्री हुनै पर्ने रहेछ।
हुनै पर्ने रहेछ। यो चाहिँ कारण किन भन्दाखेरि कुनै परिवर्तन ल्याउँछु भन्दा कसैलाई चाहिँ तपाईँको ल टक्क एउटा कुर्सीमा बसेर हजुर अब चाहिँ मलाई दिइदिनुहोस् है भनेर भन्नु चाहिँ नहुँदो रहेछ है। यो चाहिँ एकदम प्राइम इक्जाम्पल चाहिँ अहिले आएर हामीले चाहिँ एकदम मनमा छुने, मनमा बिजेको कुरा चाहिँ हामीले बुझ्यौँ होइन। र गृहमन्त्रीलाई अब चाहिँ हामी अल्टिमेटम दिन्छौँ, कि त काम गर कि त कुर्सी छोड। हामीले तपाईँको 84को चुनावलाई 82मा सार्नलाई कुनै पनि यत्रोजना मान्छे मर्नु छैन। त्योभन्दा तपाईँको केपी ओलीलाई यत्रो आन्दोलन गरेर तपाईँको ल है चुनाव सारिदिनु भनेर सार्थ्यो होला नि त। त्यसो भए त नयाँ सरकार किन चाहिन्थ्यो, यत्रो मान्छे किन मर्नु पर्थ्यो त होइन? तपाईँ बच्चा मरेछ, सानोतिनो कुरा होइन नि, तपाईँको बच्चाहरूको गिदी फुट्ने गरी हानेछ। अब 23 गते सबैजना बुझौँ कि 23 गते अहिले पार्टीहरूले के गरिरहेको छ, तपाईँहरूको सबैजनाले के गर्नु खोजिरहेको छ हजुरले बुझ्नुपर्ने कुरा बाबु एकैछिन ल, सबैजनाले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको अहिले सबजना यिनीहरू केमा लागिरहेछ, 24 गते 24 गते किन भन्नु न, किन पढे लेखेका छैनन्, हिसाबै आउँदैन होइन। 24 पछि 23 गते म्याथमा फेल भयो भने यस्तै हुन्छ नि, म्याथमा फेल भने राजनीतिमा छिर्नुपर्छ भनेको कारण के हो, कलेजमा पढेन नि त, कलेजमा नपढेर अब के गर्ने त, अब जीविका अब लाइफ त कुदाउनु पऱ्यो, चलाउनु पऱ्यो होइन। 23 पछि 24 आउँछ, ए 24 पछि 24 पछि उहाँहरूको अनुसारमा 24 पछि 23 आउने भयो।
पछि त्यही आउने भयो उहाँहरूको अनुसार
हाम्रो अनुसारमा चाहिँ हामी पढे लेखेको हुनाले चाहिँ हाम्रो हिसाब किताबमा चाहिँ के छ भने बाबुआमाले खर्च गरेर पढाएकोमा चाहिँ 23 अनि 24 छ है।
24।
उहाँको हिसाबले चाहिँ 24 अनि 23 छ, त्यही भएर फेल भएको उहाँहरू। सरकारमा नै अहिलेसम्म फेल भएको कारण त्यही हो, राज्यमा नै फेल भएको कारण त्यही हो, देश विकासमा पनि तपाईँको फेल भएको कारण नै त्यही हो। त्यही भएर उहाँले सबै हामीलाई फेल बनाएको कारणै त्यही हो। त्यही भएर उहाँले 24मा फोकस गरिराख्नुपर्छ ताकि जनताको सबैजनाको भड्कोस् होइन। अहिले तपाईँको जलायो भत्कायो मात्र कुरा गरिरहेको छन्, तर त्यसमा बचाउनुमा कतिजना जेन्जीहरू गएको छन् त? यो कुराहरू तपाईँले देख्नु भएको छ, मिडियाकर्मीहरू तपाईँले आन्दोलनमा आउनु भएको छ, हरेकजना एकजना मिडियाकर्मी त तपाईँको घाइते पनि हुनुभएको छ, तपाईँले देख्नु भएको छ हामी जेन्जीहरू कतिजना तपाईँको त्यहाँ गएको छौँ। फोड्ने तोड्ने त उहाँहरूलाई आउँछ नि त होइन, भत्काउने त उहाँहरूलाई आउँछ। हामीले त सिकेको कुरा होइन, हामीले शान्तिपूर्ण आन्दोलन गइरहेको टाइममा गोली हानेपछि कसलाई रिस उठ्दैन होइन? अहिले तपाईँहरू भन्नुहोस् होइन, तपाईँहरूसँग अहिले म यहाँ बसिराख्दाखेरि होइन, मैले तपाईँलाई बिना अर्थमा होइन, तपाईँले मलाई कुनै प्रश्न सोधेको कारण तैँले मलाई प्रश्न सोध्ने भनेर मैले तपाईँलाई एक मुखा हानिदियो भने तपाईँले रिप्लाई गर्नुहुन्न त्यसको? हो त्यो मुख होइन। अहिले जसरी गृहमन्त्री ढाँट्नु भयो अहिले थाहा पाएन नि त हामीले त होइन। होइन त्यसै गरी मैले एक दिन तपाईँलाई ढाँट्दै गर्दाखेरि कुनै दिन तपाईँले आफै गएर खोजनीति गर्नु होला, त्यतिखेर सुदन टिबेटन भनेर तपाईँलाई लाजै मर्दो हुन्छ, ओहो यत्रो मान्छेलाई बोकेर हिँड्छौँ हामीले होइन, यो त टिबेटन रहेछ भनेर भनिदिला। नागरिकताको बारेमा विवादै सिधाइदिउँ हामीले होइन, गाउँघरमा गएर तपाईँको नागरिकता। अब महेश बस्नेत र त्यो हाम्रो क्षितिज छेबेज्यूलाई अब हेर्नुहोस् है, क्षितिज छेबेज्यू छ नि, कुनै दिन तपाईँ प्रधानमन्त्रीमा ट्राई गर्नु भने उहाँको फर्स्टमा नागरिकता कोरिदिन्छ, उहाँको थेबे छ, आँखा चिम्से छ, अब टेन्सन उहाँलाई छ, अब चाहिँ उहाँले कसरी प्रुभ गर्नुहुन्छ मलाई थाहा भएन है। त्यही भएर अब महेश बस्नेतहरूको त हेर्दै जाँदाखेरि इन्डियातिर पुग्ला होइन, अब हामी त इतिहास हेर्दा हेर्दा गाउँतिर पुग्यौँ हामी त होइन। मैले नै आफ्नो परिवार सर सबैजना, किन हामी त जन्मेर हुर्केको काठमाडौँमा हो, यो हामी एक्सेप्ट गर्छौँ होइन, किनभने गाउँघरमा यस्तो सुविधा दिएको त मेरो बाबा आमा त मेरो हजुरबा त गाउँमा हुन्थ्यो होला नि त, गाउँ त खाली हुँदैन थियो होला नि त। उहाँले असुविधा दिएको कारणले त्यो सुविधा सबै सहरमा भएको कारणले मलाई पढाउनको लागि यता ल्यायो होला नि त। यो त हरेक युवाको कहानी हो नि त। अब देश खाली हुँदैछ होइन, यो तपाईँको युवा भएको जति जति हामी नेपालमा छौँ नि, अब कुनै दिन हेर्नुहोस् कि हजुर, अब 20 वर्ष तपाईँहरू नि आउँदैन, को कहाँ हुन्छ को कहाँ हुन्छ हेर्नुहोस्। 100% हो, म ग्यारेन्टी दिन्छु। तपाईँहरू कतिजनाको छोराछोरीहरू यहाँ छैन नेपालमा, 100% हो। र तपाईँहरू बुढाबुढी भएर तपाईँहरू मरिसकेपछि त्यो रेमिटेन्सको धाक देखाइरहेछ नि, जुन चाहिँ पहिलादेखिको पोलिटिकल पार्टिजहरूले रेमिटेन्सको धाक देखाइरहेछ नि होइन। अब हेर्नुहोस्, तपाईँ मेरो आफन्त, जबसम्म तपाईँ हुनुहुन्छ तबसम्म म तपाईँलाई पैसा पठाउने हो। तपाईँ बुढा भएर तपाईँ अब भित्र जानु भने म तपाईँलाई किन पैसा पठाउने हो? अनि रेमिटेन्स कति त कसको लागि पठाउने त?
कसका लागि पठाउने?
मेरो परिवारै छैन नेपालमा भनेपछि मैले कसको लागि पठाउने त होइन? त्यही भएर एक दिन यो बुढाहरूले हाम्रो नेपाललाई चाहिँ वृद्धाश्रम बनाउनु खोजिरहेछ है। एजेन्डाको लागि, मागको लागि र संसद विघटन र प्रधानमन्त्रीको चयनको लागि उहाँ मेरो कानुनी सल्लाहकार भएर त्यहाँ उपस्थित हुँदै गर्दाखेरि उहाँले त्यतिखेर सुदन सर तपाईँको नागरिकता हेरौँ त भनेर भन्नु पर्दैन? त्यतिखेर भन्नुपर्ने हो नि त, सुदन सर तपाईँ त फेरि बाहिर गयो क्या, नागरिकता हेरौँ त तपाईँको, टालिदिन्थेँ मैले तपाईँको निधारमै होइन। ल हेर्नुहोस् होइन, यतिसम्म तपाईँको हुन्छ नि आफ्नो देशलाई माया गरेको भरमा यति साह्रो मान्छेले पेल्ने हो त।
गाउँबाट फर्केर आएर त्यो टाल्ने मन छ कि छैन?
टाल्नु त धेरै मन छ नि तपाईँको त, फेभिकोल लाएर सुपर ग्लु लाएर ट्यापै पारेर टाल्नु मन छ नि, सबै एमाले जतिजनाले भनेर सबैलाई टाल्नु मन छ होइन। तर फेरि तपाईँ यस्तो छ, यो समस्या के छ भने एमाले पनि राम्रो नेताहरू त छन् नि त भित्रभित्र त, हामीले कार्पेट बमिङ त गर्नु मिल्दैन नि त। दुई तिनजना टोकेहरू होला, मुवारहरू होला, जसलाई चाहिँ आफ्नो देशको चिन्ता छैन होइन, आफ्नो आफ्नो बारेमा मात्र सोध्छ, आफ्नो सत्तामा मात्र जाने उहाँहरूको प्लान छ। तर कति एमाले नेताहरू त छन् नि तपाईँको, जसले चाहिँ सुदन बाबु सही डिरेक्सन यो हो है भनेर पनि दिनुभएको छ है, डिरेक्सन चाहिँ यो हो है भनेर उहाँहरूले पनि भन्नुभएको छ, सम्झाउनुहुन्छ यो तरिका भनेर उहाँले सम्झाउनुहुन्छ।
सम्झाउनुहुन्छ यो तरिका भनेर।
तर कुनै व्यक्ति आफ्नो पर्सनल एजेन्डाको लागि कुनै भनौँ न अब एउटा केपी ओली जस्तो हाम्रो बुढा बाजे होइन, दुइटै किडनी फेल भइसक्नु, अब अर्को किडनी पाइँदैन बा, रेस्ट गर्नुहोस्। तिनैजना हामी सबै तिनैजना हजुरबाहरूलाई चाहिँ हामी के गर्छौँ युवा पुस्ताबाट चाहिँ प्लिज रेस्ट गर्नुहोस् होइन, खुट्टा मिच्ने मौका दिनुहोस् आफ्नो परिवारलाई। त्यो बुढा भएको खुट्टालाई तपाईँ किन हिँडाउनुहुन्छ यति साह्रो, किन दुःख दिनुहुन्छ? अब आनन्दसित बेसमा बसेर चाहिँ नाति पनातिसँग खेलेर होइन, अब एउटा नयाँ नेपाल हुँदैछ है बाबु भनेर आशा देखाएर होइन, उहाँहरूलाई नि कुनै दिन यस्तो समय आयो भने तिमीलाई आवाज उठाउनुपर्छ है बाबु भनेर सल्लाह दिएर होइन, हामी चाहिँ रेडी छौँ। हेर्नुहोस्, कोही हामीलाई आइलाग्छ भने जेन्जीहरूमा यति म हजुरको मिडिया मार्फत भन्न चाहन्छु कि हामी आइलाग्दैनौँ। 2 महिनासम्म हामी चुप बस्यौँ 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 नि त होइन। हजुरले कहीँ हामीले आन्दोलन गरेको देख्यौँ? ठुल्ठुलो आन्दोलन हामीले केही पनि गरेनौँ, शान्तिनोहरू तपाईँले देख्नुभयो होला, तर ठुलो आन्दोलन हामीले कहिल्यै पनि गरेनौँ, किनभने अहिले समय ठिक छैन, देशलाई निकास चाहिएको छ भनेर हामीले नगरेको होइन। तर कुनै दिन हामीमा आइलाग्यो भने चाहिँ त्यो दिन विश्वास राख्नुहोस् कि त्यो दिन हामीले जनता उतार्न सकेनौँ भने म झुन्डेर मर्न तयार छु होइन। त्यो दिन हामी यस्तो मानव सागर उडाउँछ कि अनि यो पेट्रोल र मासु भातले हुनेवाला छैन, एउटा नेपाली नागरिक भएको नाताले मात्र हुनेछ, आफ्नो देशलाई माया गरेको हिसाबले मात्र आउनेछ त्यो मान्छेहरू। त्यही भएर हामीलाई चलाउने काम नगर्नुहोस्। 2 दिनमा डिस्कर्डमा 1.5 लाख मान्छे जम्मा गर्न सक्ने हामी हिम्मत भएको मान्छेहरू 2 महिनामा, ए 2 दिनमा भनेपछि अहिले हामीसँग 2 महिना भयो, कति मान्छे जोइन भयो होला?
अब सुदनजी अन्तिममा छ, अन्तिममा जस्तो यहाँले केही दिन अगाडि नै भन्नुभएको थियो रवि लामिछानेले न्याय पाउनुपर्छ, उहाँलाई न्याय दिनुपर्छ भनिरहँदा आज भेटेर आउनु भएको छ। अब के भन्नुहुन्छ, उहाँ जेल मुक्त हुने अथवा त्यो कानुनी पाटो त रहला, अब के के हुनुपर्छ?
अनि यसको लागि तपाईँको सुरुमा अब यस्तो छ नि तपाईँको सुरुमा गएर अब यसको फाइल के के छ, कस्तो कस्तो भएको छ, यो फाइलहरू त बुझ्नु पऱ्यो नि त हामीले।
भेटेरै आउनु भएको छ।
अब यतिकै तरिकाले मैले अब तपाईँको व्यक्तिगत रूपमा त होइन नि त, अहिले त हामी एउटा सङ्गठन भएको छ नि जेन्जीहरू पनि तपाईँको होइन, एक दुईजना टुटफुट हजुरले 10-20 जना तपाईँको मिडियामा आएर तपाईँको उफ्रेको देख्नु होला, तर 100 जना मान्छे ल्याउनु बाटोमा झार्नु सक्दैन यिनीहरू कोही पनि है, यो म हजुरलाई ग्यारेन्टी दिन्छु होइन। तर बाँकी जतिजना टिमहरू हुनुहुन्छ, प्रदेश संयोजकहरू हुनुहुन्छ, बाँकी तपाईँको वडासम्म हाम्रो लेभलसम्म पुगेको छ, सबैजना सल्लाह गरेर तपाईँको एटलिस्ट फेरि यो सल्लाह तपाईँको केपी ओलीको पारामा कुनै कसैको पालामा हुँदैन। तपाईँको हाम्रो सल्लाह एकदम फास्ट हुन्छ, कम्युनिकेसन च्यानल उहाँहरूको जस्तो त्यो चिठी पत्र काट्ने चलन छैन हाम्रो होइन, एकैछिनमा टक टक पारेर कुरा हुन्छ हाम्रो चाहिँ होइन, नयाँ पुस्ता हो नि त हाम्रो, नयाँ स्टाइलमा आउँछ। त्यही भएर हामी यो कुरा सल्लाह गरेर तपाईँको प्रधानमन्त्रीसँग कुरा गरेर यसको लागि पहल गर्नुपर्नेदेखि लिएर यसको साँच्चीकै अन्याय भएको छ भने एउटा छानबिन समिति ठुलो गठन गरेर उहाँलाई अझै फेरि हुन्छ नि अब यसको बारेमा सत्य तथ्य पत्ता लगाएर तपाईँको दुवै पक्षलाई न्याय दिने हिसाबमा चाहिँ हामी अगाडि बढ्छौँ।
हस्, thank you so much.
Thank you.